दिन्छु यहाँ भिडभाड नगरिदिन्छु भाइ।
Hello beautiful people, welcome back to my new blog. तपाईँहरूलाई आजको नयाँ ब्लगमा स्वागत छ। सो गाइज, यता आगो लाग्यो अरे हाम्रो टोलमा आज है। बाबा दमकल समकल आएर के हो यस्तो भएर त। केमा आगो लागेको रहेछ? बाबा आगो लागेको रहेछ यार। केमा चाहिँ आगो लागेको रहेछ? लोन्ड्रीमा भन्थ्यो, लोन्ड्रीमा होइन रहेछ, फर्निचरमा रहेछ गाइज। बाबा आगो लागेको रहेछ। कतिखेर लागेर आगो?
धेरै बेर त भएन।
फर्निचर होइन र यो त?
खै के हो, फर्निचर उतापट्टिको होला, यतापट्टि कपडा सपडा के थियो क्या?
लोन्ड्रीको रहेछ क्या हो?
होला।
के हो रे, फर्निचर होइन यो?
फर्निचर होइन, लन्ड्री रहेछ क्या, कपडा सिराक टाँस्न बनाउनु।
के हो र? ओइ कहाँबाट आइपुगिस् त?
भात खान गइरहेको थियो।
म त यस्तो उठेको त आगो लाग्यो भन्छ यार, कहाँ लागेछ आगो?
त्यसलाई तान्नुपर्छ कुरो, त्यसलाई तान्नुपर्छ क्या।
ए छोड्दै त
त्यत्रो पानी हान्दा नि निमाएन अझ यार।
कसको थाहा नि?
कसको?
यो साथको भाइको दाइको ग्यारेज, हाम्रो ग्यारेजको साइडमा छ नि, त्यसकै दाइको।
हो र? कति त्यो कपडा? कस्टमरको कपडा होला कि सर्ट भएर कि?
सर्ट भएर तार छुट्याएर मेन लाइन।
अँ।
यहीँको भाइ, यहीँको तिमी?
होइन,
यताबाट जाने बेलामा चाहिँ यता विचार गर्ने, उयो यहाँ टाँगेको त्यहाँ खबर राखिरहेको।
ए।
नम्बर त
यो धेरै नै भएको छैन होला बनाएको यार।
के यी लोग अपना से बन गयो हे बेचारा भने से लागल अपना से ना।
काम गर्न दिन्छु यहाँ भिडभाड नगरिदिन्छु भाइ।
ऊ बाबा पानी हाल्दा झन् बल्यो।
डेन्जर आगो लागेको छ गाइज यार। बा एभेन्जरलाई। ल गाइज बबालै आगो लागेको छ है। लोन्ड्रीमा आगो लागेको रहेछ, भन्छ भन्थ्यो, लोन्ड्रीमा रहेछ क्या। डेन्जर आगो लागेको छ गाइज यार। सो घर त्यहाँ छ है। अब म चाहिँ यहाँबाट मुनाल्चोक जान्छु, दुध लिनु छ, अनि दुध लिएर अनि घरतिर आउँछु। त्यही भएर एकदम याद गर्नुपर्छ गाइज यार, यो लाइन सर्ट भएर हो अब के भएर हो होइन, त्यहाँ त अब लाइन सर्ट भएर भन्ने कुरो सुनियो होइन, तर के भएर आगो लाग्यो है। आगो चाहिँ बबालै लागेको छ गाइज होइन। मान्छेहरूलाई नि पोलेको रहेछ क्या फेरि, त्यहाँ काम गर्ने मान्छेहरू हुन्छ नि, तिनीहरूको नि हातमा खुट्टामा चाहिँ त्यो अब आगो निभाउन खोजेर सुरुमा बल्दाखेरि अनि अब कपडा जस्तो चिज होइन, अब त्यो आगो बलेर चुहिएर डामेछ कि पोलेको कि तिनीहरूलाई पनि। कतिखेर लगाएको आगो है, मैले चाहिँ सिद्धिने बेलामा म मात्रै सुनेँ होइन गाइज। अनि त्यसपछि अब गएको है, कस्तो भएको रहेछ भनेर हेर्न गएको थिएँ होइन, आगो चाहिँ बबालै लागेको रहेछ है। अब यहाँ मुनालचोकमा दुध लिन्छु अनि त्यसपछि चाहिँ घरतिर लाग्छु गाइज। आज लास्ट जाडो छ है।
3 hours later.
So guys अहिले चाहिँ म यहाँ बस पारेको छु है। बिहान आगो लागेको हेरियो एकछिन, अनि त्यसपछि चाहिँ अब जाडो छ नि त आज लास्टै, अनि त्यही भएर घरमै सुतेर बसिरहेको थिएँ कि। अनि फेरि दिदीको फोन आयो, भान्जीलाई सन्चो भएन अरे, त्यहाँ बोर्डिङबाट ल्याइदिनु पऱ्यो भान्जा र भान्जीलाई भनेर दिदीले फोन गर्नुभयो। अनि त्यही भएर त्यहाँ ओम शान्ति बोर्डिङ जाँदैछु है। अनि त्यहाँबाट भान्जीहरूलाई लिन्छु, भान्जीहरूलाई लिएर दिदी घर छोडेर अनि त्यसपछि चाहिँ बल्ल फेरि घरतिर लाग्नुपर्ने हुन्छ। आज चाहिँ लास्टै जाडो छ क्या गाइज होइन, घाम पनि लाग्छ छैन, पुरा हुसुला अनि हुसुला होइन, अनि त्यसपछि शीत परे जस्तो कि पानी परे जस्तो शीत परे कि। त्यही भएर यस बेलामा हिँड्नुभन्दा घरमै बस्न उचित हुन्छ भनेर चाहिँ म घरै बसिरहेको छु है। यस्तो जाडो छ नि। सो अहिले चाहिँ हाकिम चोकमा होइन, यहाँबाट त छैन धेरै टाढा, अब यो एयरपोर्टको साइडमा हो नि त बोर्डिङ चाहिँ। दाइ सुभाष कार्की बोलाइदिनु न, सुभाष कार्की।
सुभाष कार्की सिमी हो र होइन?
हजुर होइन,
के त्यसमा त्यो
यहीँ खेल्ने ठाउँमा म्याम सुभाष कार्की। सो गाइज बाबु चाहिँ बसमा गइसकेका छन् क्या, दिदीले फेरि लिएर आइज भन्दै थियो होइन, अनि यहाँको बसमा गइसकेका छन् बाबु चाहिँ।
अब नानी लिन जानुपर्छ गाइस। के छ दाइ हालखबर? नानी त सानो नानी चाहिँ बिरामी भयो भनेर बोलाएको थियो अरे।
सानो कति गराउँछु?
फोहोरमा हो क्या?
नाम के हो?
ईशा कार्की।
ईशा।
अँ
सोध्छु नि।
सो गाइस यहाँ नानी पनि गइसकेको थिएन कि, अब म दिदीले फोन गर्ने बित्तिकै हिँडेको होइन, अब ढिलो भएछ भनौँ न, अब ढिलो भएर गइसकेछ नानी चाहिँ है। त्यही भएर अब लाग्छु म त्यहाँ मुनाल चोक ल्याएर छोडेको छु नि त बुढी र छोरालाई। त्यो बाबुले एकदम त्यो ज्वरो आएर अनि रुवाले गर्दा घ्यान घ्यान गरेको होला कि, त्यो बाफ लिनको लागि चाहिँ त्यहाँ मेडिकलमा ल्याएर छोडेको छु है। अनि त्यहाँ गएर अनि बाबु र बुढीलाई लिएर घर जानु छ।